आई गरिमा, नेक्स्ट इयर यतिखेर त त्यो बिहेको पार्टी हुनु पर्यो है।
सही हो, सही हो।
आज बर्थडेको खाता भयो,
अर्को एक हप्ता त बिहा हुन्छ।
अर्को एक सालमा त बिहेको खाता लगाइदिनु परोस्।
बर्थडेको खाता हेर्दा बिहाको खाता भन्ने कुरो गरेर उसले। यो पालि चाहिँ केक, अर्को अनि त्यहाँबाट अर्को वर्ष फेरि काखमा एउटा छोरा छ।
अर्को वर्ष त हामी त बच्चाको लुगा लिएर आउने हो।
आउँदैन एकछिन। यो वर्ष केक, अर्को वर्ष फेमस। भिडियो हो।
भिडियो हो, भिडियो। ल मलाई आशीर्वाद पनि दिनु है, आशीर्वाद।
ह्याप्पी न्यु इयर तपाईँहरूलाई चाहिँ thank you.
Ngawang.
म जान्छु नि यहाँ।
नेक्स्ट इयर यतिखेर त त्यो बिहेको पार्टी हुनु पर्यो है। आज बर्थडेको खाता भयो,
अर्को एक हप्ता त बिहा हुनुपर्छ।
अर्को एक सालमा त लगाइदिनु परोस्।
बर्थडेको खाता हेर्दा बिहाको खाता भन्ने कुरो गरेर उसले। यो पालि चाहिँ केक, अर्को पालि
अर्को वर्ष त हामी त बच्चाको लुगा लिएर आउने हो।
Η αλήθεια και εγώ να το θκιαλέω αντί το πάρτι.
Να το προτιμούσες παρά πάρτι, εγώ όχι.
नमस्ते, म गरिमा शेर्पा सधैँ जस्तै यहाँहरूको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियो रहेको छ अलिकति फरक शीर्षकको, भिडियोको शीर्षक रहेको छ म आफ्नै जन्मदिनको उपलक्ष्यमा बर्थडे भिडियो। र सर्वप्रथम म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मम्मी ड्याडीलाई, किनभने मलाई यो संसारमा जन्म दिनुभयो र यो सुन्दर संसार हेर्ने मौका दिनुभयो। पृथ्वीमा जन्मिसकेपछि बाँच्नको लागि अथवा यो समाजमा सङ्घर्ष गर्ने त आफ्नै ठाउँमा छ, तर मेन रोल महत्त्वपूर्ण भूमिका भनेको हाम्रो प्यारेन्ट्सको हुन्छ। त्यसमा हामीलाई जुन 9 महिनासम्म आफ्नो कोखमा बोकेर त्यसपछि हाम्रो स्याहार सुसार गर्दै जुन हामीलाई धेरै सुन्दर भविष्यको लागि शिक्षा दीक्षा दिएर उज्यालो बाटो देखाइराख्नुभयो, उहाँहरूलाई हृदयदेखि thanks भन्नुपर्छ र म thanks भन्न चाहन्छु, सम्झिन चाहन्छु। र त्यसै गरेर जति पनि मेरो फेसबुक वालमा मलाई बर्थडेको लागि विस गर्नुहुने सम्पूर्ण मेरो परिवार, आफन्त, दाजुभाइ, दिदीबहिनीहरू र साथीभाइहरू र त्यसै गरेर जति पनि मेरो बर्थडेमा उपस्थित भएर जुन मलाई विस गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई पनि म हृदयदेखि धेरै धन्यवाद भन्नका लागि यो दुई शब्द लिएर उपस्थित भएको थिएँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। म एकदमै खुसी छु यहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष उपस्थितिप्रति। यति भन्दै छुटिन्छु, फेरि अर्को भिडियोमा भेटौँ। हजुर, फेरि पनि म अर्को भिडियोमा यस्तै राम्रा राम्रा सन्देशहरू र आफूले सिकेको कुराहरू लिएर पक्कै पनि उपस्थिति हुने नै छु। जति पनि साथीभाइहरूले मलाई फेसबुक वाल र विभिन्न सामाजिक सञ्जालमा नयाँ वर्षको लागि पनि कामना गर्नुभएको छ, म यहाँहरूलाई पनि सम्पूर्णलाई happy new year to you all भन्न चाहन्छु। रिप्लाई समयमा दिन नसके पनि यसैबाट म रिप्लाई दिन चाहन्छु र सधैँभरि हजुरहरू यस्तै हँसिलो मुहारमा रहिरहनु पाओस्, होइन, यसरी नै रहनुहोला भनेर पनि कामना गर्न चाहन्छु। At last, I would like to say thanks to you all and who wish me my birthday, and I will come with next video. Till then, you take care. Bye bye. Thank you. Thank you everyone. Thank you. Thank you. Thank you.